ताप्लेजुङको फुङलिङ नगरपालिका 11 मा रहेको पाथीभरा क्षेत्रमा केबलकार निर्माणको विरोधमा उत्रिएको नो केबलकार समूह र प्रहरीबीच भएको झडपमा परी 25 जना घाइते भएको स्थानीय प्रशासनले जनाएको छ। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार प्रहरी इन्सपेक्टर रोहित शर्मासहित 12 जना र सशस्त्र प्रहरीका 9 जना तथा नो केबलकार समूहका 4 जना घाइते भएको जानकारी दिएका छन्। उनका अनुसार नो केबलकार समूहका घाइते 3 जनालाई नोबेल अस्पताल विराटनगरमा उपचारका लागि लगिएको छ। करिब 5:50को समयमा प्रहरी इन्सपेक्टर रोहित शर्मालाई एकजना आन्दोलनकारीले ढुङ्गाले मुखमा हान्नु भएको रहेछ। हेलमेट फुटेर उहाँको मुखमा ढुङ्गा लाग्यो। उहाँको दाँत हल्लिएको छ र मुख सुन्निएको छ। अहिले उपचाररत हुनुहुन्छ। शर्माले भने नेपाल प्रहरीका 12 जना र सशस्त्र प्रहरीका 9 जना घाइते भएका छन्। अधिकांश सामान्य उपचारपछि डिस्चार्ज भएका छन्। इन्सपेक्टर सहित केहीको उपचार भइरहेको छ। गोली लागेर आन्दोलनरत समूहका 3 जनाको नोबेल अस्पतालमा उपचार भइरहेको छ। आन्दोलनरत पक्ष मध्येका यमबहादुर लिम्बू र धर्मान पालुवाङलाई गोली लागेको छ। आन्दोलनरत पक्षका एकजनाको खुट्टा भाँचिएको आफूलाई जानकारीमा आएको उनले बताएका छन्। भाग दौडका क्रममा उहाँको खुट्टा भाँचिएको भन्ने जानकारीमा आएको छ। उनले भने आन्दोलनरत पक्षका एकजना सामान्य घाइतेको उपचारपछि घर फर्किएको समेत बताइएको छ। थप केही बिरामी भएको उहाँहरूले भन्नुभएको छ। हामीले उपचार गराउँछौँ, ल्याउनुहोस् भनेका छौँ, शर्माले भने। अहिले त्यहाँको सुरक्षा अवस्था कडा गरिएको छ। उनले प्रहरीले सुरक्षा सावधानी अपनाएको कारण कुनै ठूलो क्षति हुन नपाएको समेत बताएका छन्। माथिबाट आन्दोलनकारीले ढुङ्गा वर्षाइरहेपछि तल रहेका प्रहरीहरूले गोली चलाउनु परेको हो। आन्दोलनकारीले छुरी, दाउरा, ढुङ्गा र गुलेली सहित आइसकेपछि र कमान्डरलाई नै हानेपछि त्यो अवस्था सृजना भएको हो, शर्माले भनेका छन्। प्रमुख जिल्ला अधिकारी शर्माले आन्दोलनकारी पक्षका प्रदीप मादेलले आफूलाई जिल्ला छाड्ने धम्की दिएको बताएका छन्। घटना हुनुभन्दा अगाडि प्रमुख जिल्ला अधिकारी म आफैलाई फोन गरेर प्रदीप मादेलले त जिल्लामा सुरक्षित छैनस् भनेर असाध्यै अश्लील र तल्लो स्तरका शब्द प्रयोग गरेर जे सक्छस् गर, त भाग्छस्, अब युद्धको घोषणा भयो भन्नुभयो। शर्माले भने त्यसपछि मैले पनि उहाँलाई तपाईँ प्रमुख जिल्ला अधिकारीसँग बोल्दै हुनुहुन्छ, याद गर्नुहोस् र ख्याल पनि गर्नुहोस्। प्रमुख जिल्ला अधिकारी असुरक्षित हुने हो भने तपाईँ पनि असुरक्षित हुन सक्नुहुन्छ, तपाईँको जवाब दिएको हुँ भने शर्माले मादललाई निगरानी गरिरहेको र कानुनको भागीदार रहेको पनि बताएका छन्। पाथीभरा क्षेत्रको बलुडाँडा आसपास क्षेत्रमा दुई पक्षबीच झडप भएको थियो। त्यसक्रममा प्रहरीले चलायो 12 सेल अश्रुग्यास र केही गोली हानेको थियो। ताप्लेजुङमा पाथीभरा जाने केबलकार निर्माणका लागि निर्माण कम्पनीले मंगलबारबाट काम सुरु गरे पनि तनावको अवस्था उत्पन्न भएको हो। पहिचान पक्षधरले केबलकार निर्माण गर्दा पाथीभरा क्षेत्रको पहिचान मासिने भन्दै नो केबलकार आन्दोलन चलाइरहेका छन्।
पानीहरू लापरै फालेको त छोड न सर, ती रेडबुलहरू खाएर यसरी फालिरहेका छन्। हेरौँ है, हेर यो के को गोली अरे, हेरौँ न।
यो चाहिँ एसएलआरको।
हेरौँ न,
एसएलआरको।
यो सिन्काल हो, सिन्काल छुँदा हुन्छ। यस्तो रहेछ, यस्तै त्यस्तै हुन्छ के हुनु। हेरौँ न, यस्तो साह्रो बनाउँछ ढोका सोकाहरू भत्काएर यस्तो पनि हुन्छ। सशस्त्रहरूले सुरक्षा गरेको। हेरौँ यो के हो, यो दालहरू यसरी पखाइराखेर यस्तो हेरौँ सबै भत्काएर यो घरभित्रको सबै धान बिगारेर। अब ढोकाहरू हेरौँ न है, यस्तो भत्काइदिएर यहाँ चाहिँ अब हेरौँ यस्तो चलेको छ। त्यहाँ एउटा गोली भेटियो, यहाँ पनि रहेछ, यहाँ यो पनि गोली नै होइन, यस्तो हुन्छ। यो रबर हो होइन, हेरौँ यस्तो हुँदो रहेछ होइन। यो हामी जनता मार्ने सरकार पनि हुँदो रहेछ होइन। त्यहाँ अरू पनि गोली हेरौँ, अरू अरू कता हो, त्यहाँ 100 फायरभन्दा बढी भएको छ फायरिङ यहाँतिर सबै। यहाँ पनि रबर चाहिँ त्यो चिङ चिङ बज्ने खालको रबर रहेछ क्या। हेरौँ यहाँ घरहरू भत्काएर यसो नचलाउन। यहाँतिर हेरौँ घर सबै भत्काएर यहाँ चाहिँ अब यहाँभित्र पुरा यहाँ गोली हानेर केटाहरूले यहाँ पुरा यहाँ खुनै खुन बनाएको ठाउँ चाहिँ यहाँ छ। त्यहाँ छ, एकछिन नचलाउँ ल, सबै भिडियो गर्ने। यहाँ हेरौँ यहाँको ढोकाहरू भत्काएर यहाँ चाहिँ यो चाहिँ नपल्टेको चाहिँ होला, पल्टेको छैन जस्तो छ यो बस्ती। यो चाहिँ यो चाहिँ यस्तो हेर्नु नपल्कियो चाहिँ ठ्याक्कै हाम्रो यो ढुङ्गाहरू लागेको ठाउँतिर हो। यो चाहिँ यस्तो ठाउँ यस्तरी गोलीहरू हेर्नु कस्तो भएको छ। यो चाहिँ अहिलेसम्म पड्किएको छैन जस्तो छ हेर्दा। हिजो यो ठाउँमा चाहिँ पुरै गोली चलेको हो। मुख पाथीभरा, यो पाथीभरा क्षेत्र बलिडाँडा भन्ने ठाउँमा ठ्याक्कै 6 बजेको थियो टाइम। हाम्रो 3-4 जनाले गोली लागेको छ अहिले।